आज हिँडाइरहेको हेर्नु, पसिना टक्क पढे लेखे सब गरे।
आजको घटना चाहिँ क्रम चाहिँ कहाँबाट सुरु भयो? आज तपाईँले मागपत्र बुझाउन जानुभयो सिंहदरबार होइन?
आजदेखि होइन,
आजको
जानै दिनु भएन, एउटा त नटाइदिने कुरा सुनिने, जसले चाहिँ निर्वाचनको गुणगान गर्छ, ल जम हजुर निर्वाचन भने उहाँको कुरा चाहिँ सुनिने। अनि हामी चाहिँ होइन, निर्वाचन त चिज होइन नि त, जनताले खोजेको निर्वाचन, नेता मन्त्री गरेर खोज्या होला, होइन हुनु पर्यो होला, खोज्या होला। आम जनतालाई निर्वाचनमा के देश विकास भयो भने त फरक पर्छ। हामीले खोजेको विकास, निर्वाचन खोजेको होइन। 4 वर्ष 5 वर्ष सरकार त्यो त्यसमा खारको चाहिँ उहाँले प्रावधान मिलाइदिनु भयो, तर निर्वाचन होस् त्यो सरकार मिलाइदिनु भइसकेपछि हामी जान तयार हो।
अहिलेको
तर जुन मुख देखाएर चाहिँ हामी युवा जान निर्वाचनमा, म त जाँदिनँ है, म चाहिँ विदेश बसेको मेरो खालि सेभ ल्यान्ड मात्र गरेको थियो, देश बनेको थियो।
यस्तो भइरहेछ अहिलेको भनेको सरकारले के चाहिँ गर्नुपर्छ? सुशीला नेतृत्व सरकारले के के गर्नु?
एकछिन म भन्छु, हाम्रो माग तपाईँले नबुझ्नु भएको छ, एकदमै नेपाली जनताको लागि नै भएको माग हो। यी मागहरू पुरा गरिदिनु पर्यो। हामीलाई चाहिँ अब भनौँ न, अहिले त के भइरहेको भन्दाखेरि जेनजी भन्ने त एउटा जिस्काउने टर्म भइसक्यो, तर त्यो त होइन नि त। हामी त भनौँ न जेन वाइकै छोराछोरी हुँदा माथि माथिमा जेन एक्स, हामी त नर्मल युवा हो है। हामीले देशमा केही होस् भन्ने मात्र चाहन्छौँ। 25 वर्ष भएँ, मलाई कति विदेश जाने इच्छा छैन, म देशमै गर्छु भन्ने व्यवसाय छोडेँ, तर कतिसम्म चाहिँ त्यहाँ सहुलियत हुन सक्छ त्यो केही पनि छैन।
साथी मोबाइललाई तल गर त, आँखामा यहाँ घाम परेर केही
अनि नयाँ अन्टरप्रेन्योरलाई, नयाँ उद्यमी युवालाई चाहिँ केही छैन।
यो उस्ताको पो।
देशमा बस्ने कुनै किसिमको पनि एउटा आधार त हुनु पऱ्यो नि त। मैले पढेको अनुसार चाहिँ मेरो पे हुनु पऱ्यो होइन। कति सजिलो अप्सन छ अहिले हेर्नुहोस् न, 25 लाख तिर्यो, विदेश गयो, सेटल, सेक्युरिटी होइन, हेल्थ, एजुकेसन सबै सेटल। हाम्रो देशमा के छ? यति दुःख गरिदिन्छ बिहानदेखि बेलुकासम्म, यति पढ्ने सब गरिदिन्छ। हामीले त यहाँबाट उत्पादन गर्छौँ, राम्रो राम्रो ब्रेन दिमाग उत्पादन गर्छौँ, त्यसपछि पठाइदिन्छौँ विदेश। अनि यो तरिकामा विदेशमै गएर सबजना मान्छे बसिसकेपछि, नयाँ युवा बसिसकेपछि नेपालको दोस्रो पुस्ता कसरी हुन्छ? आज यदि हामी सबै नेपाली सङ्गठित भएनौँ भने तपाईँको हेर्नुहोस् है, तपाईँको महिनामा चाहिँ 65,000 युवा चाहिँ विदेश जान्छ, वर्षमा कति होला? र यो रेट अब यो आन्दोलनपछि अब चाहिँ जुन तपाईँको आर्थिक रूपमा चाहिँ हाम्रो देश भनौँ न फरेन इन्भेस्टमेन्ट आउन पनि इन्भेस्टरहरू डराइरहेका छन्। यस्तो अस्थिर अवस्था छ, हामीले माइलस्टेप छ। यस्तो अवस्थामा म कसरी नेपालमा चाहिँ लगानी गर्छु? त्यो अवस्था।